निर्वाचनका लागि भयरहित वातावरण बनाउन सरकारलाई राष्ट्रपतिको निर्देशन। चुनाव गराउन सबै पक्ष जिम्मेवार बन्न प्रधानमन्त्रीको अपिल। कांग्रेस केन्द्रीय कार्य समिति बैठक 13 गतेसम्मका लागि स्थगित। अन्तरिम सरकार ओलीकै सिफारिसमा गठन भएको माओवादी केन्द्रका संयोजक प्रचण्डको खुलासा। जेनजी आन्दोलनलाई क्रान्तिकारीले वैज्ञानिक दृष्टिकोणबाट हेर्नुपर्छ, वर्षमान पुन। राजनीतिक दलसँग संवाद नगरी निर्वाचनको वातावरण नबन्ने एमाले अध्यक्ष ओलीको ठकुवा। जेनजी युवा मिराजद्वारा पार्टी खोल्ने घोषणा, भन्छन् बटम लाइन पुरा नभएसम्म निर्वाचनमा भाग लिँदैनौँ। देशभरका नर्सहरू आन्दोलनमा, आइतबार सर्वपक्षीय छलफल हुने। जनप्रकाश बहुमुखी क्याम्पसको सञ्चालक समितिको अध्यक्षमा भण्डारी। अफगान सीमावर्ती क्षेत्रमा पाकिस्तानको हवाई आक्रमण, 70 भन्दा बढी आतंककारी मारिए। आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि नेपाली टिमको घोषणा। हिन्दू धर्मावलम्बीहरूले बडा दशैं लगत्तै मनाउने अर्को ठूलो र महत्त्वपूर्ण चाड हो तिहार अर्थात् यमपञ्चक। यही तिहारको पहिलो र महत्त्वपूर्ण दिनलाई नै काग तिहार भनिन्छ। आज तिहार पर्व अन्तर्गत कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहार मनाइँदैछ। कागलाई विशेष गरी अशुभ सन्देश प्रवाह गर्ने पन्छीका रूपमा लिइन्छ। धर्मशास्त्रीहरू अनुसार नरक लोकका अधिपति यमराजले पृथ्वी लोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण राख्ने गर्दछन्। त्यस्तो विवरण ल्याउने र लैजाने काम भने कागले गर्ने मान्यता रहेको छ। आकाश मार्गबाट छिटो सन्देश ल्याउने लाने भएकाले यमराजले कागलाई आफ्नो दूत नियुक्त गरेको जनश्रुति अहिले पनि रहेको छ। आजको दिन कागलाई पूजाआजा नगरेर खाना नदिए पापको भागी भइन्छ भन्ने धार्मिक मान्यता रहेको छ। काग तिहारमा कागलाई घर आँगनमा बोलाई घरमा बनेका खाद्यान्न परिकार खाना दिइने परम्परा रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भयरहित वातावरणमा स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने विश्वास राजनीतिक दल र आम नागरिकलाई गराउन सरकार र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा शनिबार प्रधानमन्त्री सुशीला कार्कीसहित मन्त्रीहरू समेतको सहभागितामा भएको छलफलमा चारै सुरक्षा निकायका प्रमुखहरूलाई पौडेलले यस्तो निर्देशन दिनुभएको हो। उहाँले शान्ति सुरक्षा कायम गर्न र भयरहित वातावरणमा निर्वाचन गराउन सुरक्षा निकायहरूले बोडली रूपमा प्रस्तुत हुन पनि निर्देशन दिनुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले भदौ 24 गते लुटिएका हतियार र भागेका कैदीबन्दी सबैलाई अविलम्ब फिर्ता गर्न पनि आग्रह गर्नुभयो। अन्तरिम सरकारमा प्रधानमन्त्री कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले पुनः तयारी साथ लाग्न र सुरक्षा निकायलाई चाहिने सम्पूर्ण साधन स्रोत सरकारले उपलब्ध गराउने बताउनुभयो। छलफलमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्की, अर्थमन्त्री बाहेक सबै मन्त्रीहरूको साथै प्रधान सेनापति अशोक सिग्देल, प्रहरी महानिरीक्षक चन्द्र कुमार खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राज अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीको सहभागिता रहेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले सहज राजनैतिक निकासका लागि निर्वाचन सम्पन्न गर्न सबै पक्ष जिम्मेवार र एकबद्धता रहन आग्रह गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग शनिबार शीतल निवासमा भएको छलफलपछि उहाँले सबै पक्ष जिम्मेवार र एकबद्ध रहन आग्रह गर्नुभएको हो। फागुन 21मा निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने दिशामा सन्तोषजनक प्रगति भएको छ। तयारी अझै द्रुत गतिमा अघि बढाइँदैछ, प्रधानमन्त्रीले एक्स ट्विटरमा लेख्नु भएको छ। सहज राजनीतिक निकासका लागि निर्वाचन सम्पन्न गर्न सबै पक्ष जिम्मेवार र एकबद्ध रहौं। राष्ट्रपति पौडेल, गृहमन्त्री र अन्य मन्त्रीहरू समेतको उपस्थितिमा चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग निर्वाचनको तयारी र सुरक्षा अवस्थाका विषयमा गम्भीर छलफल गरिएको र चुनावको वातावरण तयार गर्न भइरहेको प्रयासको समीक्षा भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले सबै सुरक्षा प्रमुखहरूले उच्च मनोबलका साथ सुरक्षा व्यवस्था मिलाउन तयार रहेको जानकारी गराएको भन्दै चुनावको वातावरण बनाउन राजनैतिक तहबाटै पहल कदमी लिएको र राजनीतिक दलहरूसँग संवादको सुरुवात भएको पनि बताउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको अर्को बैठक 13 कार्तिकमा बस्ने भएको छ। शनिबार बसेको चौथो दिनको बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित भएको हो। केन्द्रीय सदस्य प्रतिमा गौतमले पाँचौं बैठक 13 कार्तिकमा दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको जानकारी दिनुभयो। उहाँले प्रतिनिधि सभाका पूर्व सदस्य तथा पूर्व मन्त्री ऋषिकेश गौतमको निधनका कारण शोक प्रस्ताव पारित गर्दै स्थगित भएको बताउनुभयो। नेपाली कांग्रेसले आइतबार तीनवटै तहका कार्यालयहरू बन्द गर्ने भएको छ। पूर्व केन्द्रीय सदस्य ऋषिकेश गौतमको निधनको शोकमा कांग्रेसले केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने भएको हो। शनिबार बसेको केन्द्रीय कार्य समिति बैठकले पूर्व मन्त्री समेत रहनुभएका गौतमको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै पारित शोक प्रस्ताव पारित गरेर एक दिन कार्यालयहरू बन्द गर्ने निर्णय गरेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हालको अन्तरिम सरकार निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा गठन भएको बताउनु भएको छ। शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको शुभ दीपावलीको अवसरमा चियापन तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले हालको सरकार हाहुमा बनेको भन्ने टिप्पणी झुटो भई ओलीकै सिफारिसमा बनेको दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, मैले पहिले पनि भनेको छु, यो सरकार पहिलेका प्रधानमन्त्री केपी ओली काम चलाउ प्रधानमन्त्री भएको बेलामा ओलीकै सिफारिसमा बनेको सरकार हो। हाहुमा बनेको भनेर जे भनिएको छ त्यो झुटो सत्य होइन। उहाँले राष्ट्रपतिलाई अन्तरिम सरकार गठनको लागि सिफारिस गर्ने व्यक्तिले अहिले अन्यथा बोलिरहेको भन्दै सिफारिसको चिठी हेरेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, हामीले उहाँले पठाएको चिठी हेरेका थियौँ। राष्ट्रपतिलाई अन्तरिम सरकार गठनको लागि सिफारिस गर्ने व्यक्तिले अहिले अन्यथा बोलेर हुँदैन। उहाँले अन्तरिम सरकारको काम निर्वाचन गराउने भएकाले त्यसलाई छाडेर अर्को नारा उठाउन थाले, त्यसमा अराजक दुर्घटना निम्ताउने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले जेनजी आन्दोलनले सबैको सोच र अवस्था बदलिएको भन्दै यसलाई क्रान्तिकारीहरूले वैज्ञानिक दृष्टिकोणबाट हेर्नुपर्ने बताउनुभयो। शनिबार आयोजित अखिल नेपाल ट्रेड युनियन महासंघको शुभ दीपावलीको अवसरमा चियापन तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले आन्दोलनका नाममा शोषित उत्पीडित श्रमजीवी वर्गको बलिदान र उनीहरूको आकांक्षा वा भावनासँग खेलवाड गर्न नहुने बताउनुभयो। देशमा नयाँ एउटा परिवर्तन आएको छ। जेनजी आन्दोलनले सबैका सोचहरू बदलिएका छन्, सबैको अवस्था बदलिएका छन्। नेपाली जनता मात्र होइन, विश्वभर नै आन्दोलनको तरङ्ग छ। यसलाई क्रान्तिकारीहरूले शोषित उत्पीडित श्रमजीवी वर्गको बलिदान र उनीहरूको आकांक्षा भावनासँग जोडेर लिन चाहन्छ, उहाँले भन्नुभयो। अर्का थरी मान्छे आजको परिवर्तनलाई उल्टाएर पछि फर्काउन चाहन्छन्। कति मान्छेहरू अल्मलिएर बसेका छन्। तपाईँ हामी आफूलाई क्रान्तिकारी भन्नेहरूले जहिले पनि क्रान्तिकारी, वस्तुवादी, वैज्ञानिक दृष्टिकोण र सोचबाट यसलाई हेर्नुपर्ने हुन्छ। नेता पुनले आफूहरू हेपिए जस्तो अनुभव भएको भन्दै आजको एजेन्डा अनुसार आफूलाई तयार गर्न प्रतिबद्ध रहँदा कसैको हेला भने नसहने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक दलसँग संवाद नगरी निर्वाचनको वातावरण बन्न नसक्ने बताउनुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा शनिबार आयोजित सम्पर्क समन्वय कमिटिको भेटघाट तथा चियापान कार्यक्रममा उहाँले प्रहरीका 1200 हतियार र 1 लाखभन्दा बढी गोली लुटिएर बाहिर रहेको तथा 5500 कैदी फरार रहेको अवस्थामा निर्वाचनमा जान कठिन हुने बताउनु भएको हो। जेनजी भाइ बहिनीले भ्रष्टाचारको अन्त्य र सुशासनको लागि राखेका माग जायज छन्, तर त्यसका नाममा हिंसा मचाउने तत्त्वले गरेका अराजक क्रियाकलापको हामी समर्थन गर्न सक्दैनौँ। समाजमा त्रासको वातावरण राखेर सरकार चलाउन वा निर्वाचन गराउन हुँदैन। हामी लोकतान्त्रिक प्रणालीमा छौँ। हामी सुरक्षा र स्वतन्त्रताको रक्षा राज्यले गर्नुपर्छ। नागरिकले आफ्नो सुरक्षा आफै गर्नुपर्ने अवस्था आउनु हुँदैन, अध्यक्ष ओलीले भन्नुभयो। हामी कुनै हतियार र कमजोर शक्ति होइनौँ। लोकतन्त्रका लागि लडेर आएका दल हौँ। लोकतन्त्र र शान्ति सुव्यवस्थाको पुनर्स्थापना गर्न लाग्नेछौँ। त्यसका लागि एमाले सक्रिय रहनेछ। उहाँले विघटित प्रतिनिधिसभाको पुनर्स्थापना आफ्नो पार्टीको अडान भएको बताउँदै पार्टीको नीतिमा स्पष्ट र ढुक्क भएर अघि बढ्न कार्यकर्तालाई आग्रह गर्नुभयो। गत भदौ 23 र 24 गतिको प्रदर्शनपछि अध्यक्ष ओली पहिलो पटक पार्टी केन्द्रीय कार्यालयमा पुग्नु भएको थियो। आन्दोलनका क्रममा कार्यालय ध्वस्त भएको छ। जेनजी अभियन्ता मिनराज ढुङ्गानाले नयाँ पार्टी घोषणा गर्नुभएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी उहाँले राजनैतिक दल खोल्न लागेको घोषणा गर्नुभएको हो। ढुङ्गानाले निर्वाचनमा भाग लिनको लागि मात्रै भने दल खोल्न नलागेको दावी गर्नुभयो। आफूहरूको बटम लाइन सरकारले पूरा नगरेसम्म निर्वाचनमा भाग नै नलिने उहाँले बताउनुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी आफूहरूको प्रमुख मुद्दा भएको ढुङ्गानाको भनाइ छ। उहाँले जेनजी अभियन्ताहरूलाई एकजुट बनाउन नयाँ दल खोल्न लागेको बताउनुभयो। अत्यन्तै न्यून तलब भत्ताबाट काम गर्नु परेको भन्दै देशभरका विभिन्न अस्पतालमा आन्दोलनरत नर्सहरूको मागका विषयमा छलफल भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार सरोकारवाला पक्षहरूको रूपमा आन्दोलनरत नर्सका प्रतिनिधिहरू, नेपाल नर्सिङ सङ्घका प्रतिनिधि, निजी मेडिकल तथा डेन्टल कलेज सङ्घका प्रतिनिधि, जेनजी प्रतिनिधि, चिकित्सा शिक्षा आयोगका प्रतिनिधि सहित छलफल गरेको थियो। उक्त छलफलमा आइतबार सर्वपक्षीय छलफल हुने निर्णय भएको छ। नेपाल नर्सिङ सङ्घकी अध्यक्ष प्राध्यापक चन्द्रकला शर्माले नर्सिङका समस्या, आन्दोलनरत नर्सले उठाएका माग र सेवा सुविधाका विषयमा छलफल भएको जानकारी दिनुभयो।
उहाँले स्वास्थ्य मन्त्रालयले 2081 मङ्सिर 27 को स्वास्थ्य मन्त्री स्तरीय निर्णय तथा निर्देशनबारे जानकारी गराएको उल्लेख गर्दै अब निर्णायक आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले कार्तिक 2 गते सर्वपक्षीय छलफल हुने निर्णय भएको पनि बताउनुभयो। स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाले शुक्रबार भएको छलफल सकारात्मक दिशातर्फ अघि बढेको बताउनुभयो। उहाँले आन्दोलनरत नर्सका विषयमा सरकार सकारात्मक रहेको पनि बताउनुभयो। सरकारी सरह सेवा सुविधा हुनुपर्नेमा अघि सार्दै पोखरा स्थित Manipal medical college, Gandaki medical college र धनगढीमा कार्यरत नर्सहरू आन्दोलनमा उत्रिनु भएको छ। अघिल्लो दिन मात्रै प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार मात्रै स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई बोलाएर नर्सिङ आन्दोलन र उनीहरूको मागका विषयमा तत्काल छलफल गरी समाधान गर्न निर्देशन दिनुभएको थियो। सोही अनुसार शुक्रबार बेलुका मन्त्रालयले पहिलो चरणको छलफल गरेको हो। जनप्रकाश बहुमुखी क्याम्पस पोखरा 29 भण्डारीको 22औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनबाट विश्वराज भण्डारी अध्यक्षमा निर्वाचित हुनुभएको छ। यसैगरी सदस्यहरूमा विश्वराज लामिछाने, राजेन्द्र प्रसाद पौडेल, प्रेमबहादुर थापा, श्रीधर आचार्य, हुमनाथ पौडेल र महिला सदस्यमा प्रेमकला आचार्य सर्वसम्मत निर्वाचित हुनुभएको हो। यसअघि कार्यक्रमको उद्घाटन गर्दै गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर इन्द्रप्रसाद तिवारीले सामुदायिक क्याम्पसहरूको भूमिका प्रशंसनीय रहेको उल्लेख गर्दै जनप्रकाश गण्डकी प्रदेशका उत्कृष्ट सामुदायिक संस्थामध्ये एक भएको बताउनुभयो। गुणस्तरीय शिक्षा, अनुसन्धान र सामाजिक उत्तरदायित्वमा केन्द्रित भएर क्याम्पसले स्थानीय स्तरमा उल्लेखनीय उदाहरण प्रस्तुत गरेको उहाँले बताउनुभयो। क्याम्पस प्रमुख ऋषिराम बुढाथोकीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै विगत वर्षका शैक्षिक, आर्थिक र भौतिक उपलब्धिबारे जानकारी गराउनु भएको थियो। उहाँका अनुसार विद्यार्थीको संख्यात्मक वृद्धि, पुस्तकालय तथा प्रयोगशाला विस्तार, सूचना प्रविधि मैत्री कक्षा सञ्चालन र शिक्षक तालिम मार्फत गुणस्तर अभिवृद्धिमा ध्यान दिएको छ। साथै आगामी वर्षमा क्याम्पसको स्नातकोत्तर तहका नयाँ कार्यक्रम सञ्चालन र अनुसन्धान संस्कृतिलाई प्रोत्साहन गर्ने योजना रहेको उहाँले जानकारी दिनुभयो। अध्यापक संघका अध्यक्ष युवराज लामिछानेले शिक्षक, विद्यार्थी र अभिभावक बीचको सहकार्यले नै क्याम्पसको सफलता सम्भव भएको बताउनुभयो। उहाँले यो एकताबद्ध भावना अझ मजबुत बनाउँदै अघि बढ्नुपर्ने कुरामा जोड दिनुभयो। क्याम्पस सञ्चालक समिति अध्यक्ष विजयराज भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा पोखरा 32 का वडा अध्यक्ष अकलबहादुर कार्की, वडा नम्बर 29 का वडा सदस्य कालिदास पोखरेल, लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष जानुका पराजुली, पूर्व अध्यक्षहरू केश प्रसाद निर्दोषी, माधव पौडेल, क्याम्पस सञ्चालक समिति सदस्य प्रेमकला आचार्य, विद्यार्थी कल्याणकारी क्लब उपाध्यक्ष अर्चना गुरुङ लगायतले क्याम्पसको निरन्तर प्रगति, पारदर्शिता र सामुदायिक सेवामा समर्पणप्रति प्रशंसा गर्दै आगामी दिनमा पनि थप उपलब्धि हासिल होस् भन्ने शुभकामना व्यक्त गर्नुभयो। सहायक क्याम्पस प्रमुख अर्जुन ओझाले सञ्चालन गर्नुभएको कार्यक्रममा क्याम्पस सञ्चालक समितिका सदस्य हुमनाथ पौडेलले स्वागत एवं कार्यक्रममाथि प्रकाश पार्नुभएको थियो। पाकिस्तानले अफगानिस्तानसँगको सीमावर्ती क्षेत्रमा गरेको हवाई आक्रमणमा 70 भन्दा बढी आतंककारीको ज्यान गएको छ। सुरक्षा स्रोतहरूका अनुसार यो कारबाही प्रतिबन्धित आतंककारी समूह तहरिक ए तालिबान पाकिस्तान टीटीपीको एक समूह विरुद्ध गरिएको हो। उत्तर वजिरिस्तान र दक्षिण वजिरिस्तानका सीमावर्ती क्षेत्रमा आधारित विश्वसनीय गुप्त सूचनाका आधारमा पाकिस्तानले सटिक हवाई कारबाही सञ्चालन गरेको हो। आक्रमणमा समूहका मुख्य नेतासहित ठूलो संख्यामा आतंककारी मारिएको स्रोतहरूले बताएका छन्। हाल टीटीपीसँग युद्धविराम कायम भए पनि उक्त समूहले पाकिस्तानका विभिन्न स्थानहरूमा आक्रमण जारी राखेको जनाइएको छ। शुक्रबार उत्तर वजिरिस्तानमा भएको एक सफारी बम विस्फोटमा एक सुरक्षाकर्मीको ज्यान गएको थियो भने केही अन्य घाइते भएका थिए। सुरक्षा निकायका अनुसार पछिल्लो 48 घण्टामा आतंककारीहरू अफगानिस्तानबाट पाकिस्तानमा आक्रमण गर्न आएका थिए। पाकिस्तानी सुरक्षा बलले आतंककारी गतिविधिको कडा जवाब दिने चेतावनी पनि दिएको छ। नेपाल क्रिकेट संघ क्यानले युएईमा हुने आईसीसी विश्वकप क्रिकेट लिग 2 श्रृङ्खलाका लागि नेपाली टिमको घोषणा गरेको छ। लिग 2 अन्तर्गत युएई र अमेरिकासँग हुने श्रृङ्खलाका लागि क्यानले शनिबार नेपाली टोलीको घोषणा गरेको हो। क्यानले घोषणा गरेको टिमबाट भर्खरै ओमानमा सकिएको विश्वकप छनौटमा समेटिएका 3 खेलाडी बाहिरिएका छन्। क्यानले सन्दीप जोरा, लुकेश बम र आदिल आलमलाई हटाएर टिममा भीम सार्किस, साहब आलम र अनिल शाह समेटेको हो। लिग 2 अन्तर्गत युएई र अमेरिकासँग श्रृङ्खला कार्तिक 9 देखि 19 गतेसम्म युएईमा हुँदैछ।